कालनेमि राक्षस को, लेकिन वो कहीं चला गया है। मैं परशुराम का उद्घोष, भगवान नारायण का जो ये डमरू है, आज इससे उद्घोष इसलिए कर रहा हूं इन दुष्टों को सावधान करने के लिए कि हमारी उत्तराखंड की जो ये पावन भूमि है, जो हमारी उत्तराखंड की पावन भूमि है, हमारे भारतवर्ष है, सर्वप्रथम हम अपनी देवभूमि की बात करेंगे। ये इस प्रकार का यहाँ पे घृणित कार्य कर रहे हैं।
हालांकि इल्जाम कम थे, गालियां ज्यादा थी। मुझे थोड़ी सी हैरानी हुई कि उत्तराखंड के लोगों के पास जरा से भी संस्कार नहीं है, सबने गंदी गंदी गालियां दी, उसी मुंह से अपनी माँ को भी माँ बोलते हैं, उसी मुंह से माँ को गाली देते हैं। खैर एनीवे, मैं अपनी बात आप तक रखता हूँ।
अरे संस्कार तो आपने छीन लिए उत्तराखंड के लोगों के।
कुछ बात
हाँ विनोद कुमार जी, नेटवर्क इशू हो रहा है आपका विनोद कुमार जी, आपका पक्ष हम लोग
सर
बिल्कुल
रखना चाहते
विनोद कुमार जी मेरी
है, मैं एक्सेप्ट कर
हैं
बात सुने पहले, विनोद मेरी बात सुनेगा पहले, विनोद मेरी बात
रहा हूँ, नेटवर्क इशू है जी।
जी।
सुनेगा, क्योंकि मैं उत्तराखंड में हूं, उत्तराखंड में रहता हूं और यहाँ की मातृभूमि से मुझे प्यार है, इसलिए विनोद पहले मेरी बात को कान खोल के सुनेगा। यही रात अंतिम, यही रात भारी तेरे लिए पड़ने वाली है।
मेरी बात
विनोद मेरी बात सुन ध्यान से, दुष्ट कालनेमि राक्षस, पहले मेरी बात ध्यान से सुन। जब तुम्हारा जन्म हुआ था तब क्या प्रभु यीशु मसीह तुझे लेने आए थे गोद में उठा के, या तेरा नामकरण संस्कार किसी ब्राह्मण ने किया था, क्षत्रिय वैश्य शूद्र किसने किया था?
प्लीज। नहीं, सीताराम रणकोटी जी, सीताराम रणकोटी जी, नहीं, प्लीज
मुझे सर मैं बता रहा हूं, सर मैं बता रहा हूं, ये पीछे करें,
मैं
शब्दों की गरिमा बनाए रखे हैं सीताराम रणकोटी जी।
जवाब देता हूँ, मैं जवाब
आप मुझे सुन पा रहे हैं?
हो रही है, जहां तक बात हो रही है,
इनसे ये पूछो, अगर ये प्रभु यीशु मसीह को उत्तराखंड की पावन भूमि में इतना बढ़ चढ़कर लोग, इसको लाखों लोग यीशु मसीह को मान रहे हैं, इनके मरणोपरांत इनको दफन करेगा या शमशान घाट में उनको जलाने के लिए लेके जाएगा?
संस्कार किसके पास अच्छे हैं और किसके पास बुरे हैं, ये आप मेरे पेज पर वीडियो के कमेंट्स में जाकर पढ़ सकते हैं। जितने भी उत्तराखंडियों ने उसमें कमेंट किए हैं, उन्होंने सिर्फ गंदी गालियां दी हैं और उसके विपक्ष, उसके जवाब में जितने मेरे पक्ष के लोग हैं, जो लोग प्रभु यीशु मसीह पर विश्वास करते हैं, उनका एक भी गाली, एक बुरा शब्द आप मुझे ढूंढ के दिखा देंगे तो मैं आपको मान जाऊंगा। गाली के बदले गाली नहीं देना, ये मेरी बाइबल मुझे सिखाती है। जो तुम्हें सताएं उनके लिए प्रार्थना करो, ठीक है। जो तुम्हें बुरा बोले उनको आशीष दो, ये मेरी बाइबल मुझे सिखाती है। आप लोगों ने जो शास्त्र पढ़े हैं, जो ग्रंथ पढ़े हैं, उनकी शिक्षाएं आपको जहां तक मैं जानता हूं शायद ये सिखाती होंगी कि माँ और बहन की गंदी गंदी गालियां दो, इस बात की परवाह किए बिना कि तुम्हारी माताएं बहनें उस कमेंट को पढ़ती हैं या नहीं। तो जब आप अपना मुंह खोलते हैं ना श्रीमान जी, आप ये अपने मुंह से ये बता देते हैं कि आपके पास कितना ज्ञान है, कितने शास्त्र आपने पढ़े हैं, कितने वेद आपने पढ़े हैं, और जो आपके पास नॉलेज है वो कितनी स्ट्रांग है। आप अपने मुंह से अपने आप को साबित कर देते हैं कि आप गलत की साइड हैं। जब आप मुंह से खोलते हैं, आपकी गालियां, आपका अपमान, आपके हिंसात्मक भाषा, आपके ये हथियार, ये सब ये बता देते हैं कि आप हिंसक प्रवृत्ति के हैं, आप गालियां देने वाले हैं, आप अपमान करने वाले।
राक्षस भनेर चाहिँ अरूलाई भन्ने अनि राक्षसी हतियार चाहिँ आफूले उठाउने, विशेष गरी यो कस्तो प्रकारको चाहिँ भनौँ संस्कार हो, आज तपाईँ र मैले चाहिँ यस भिडियो मार्फत देख्न सक्यौँ। र हुन्छ, सबै जति पनि यस च्यानलमाथि आबद्ध भएर रहनुभएका सबै मेरा शुभचिन्तक दर्शकवृन्दहरूलाई म हृदयबाट धन्यवाद साथै जय मसीह भन्न चाहन्छु। र आजको तपाईँहरूको बिचमा चाहिँ खुब एउटा महत्त्वपूर्ण र रोमाञ्चक भिडियो हुनेछ। त्यसले गर्दा हजुरहरूले चाहिँ यस भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोस्। र विशेष गरी आज जसलाई चाहिँ आज यहाँ डिबेट हुँदै गर्दाखेरि एकजना जसको नाम चाहिँ पास्टर विनोद कुमार, जो चाहिँ आज तीव्र गतिमा अनि जोसमा चाहिँ आज यो उत्तराखण्डमा चाहिँ उहाँले सेवकाई गर्दै हुनुहुन्छ र उहाँको जीवनबाट एउटा भनौँ सोसियल मिडियाबाट पनि र साथै एउटा भनौँ जमिनी स्तर पर उहाँले गएर पनि सुसमाचारको तीव्र गतिमा कार्य गर्दै हुनुहुन्छ। र उहाँको पछि चाहिँ विशेष गरी बहुत विरोध भइरहेको छ, तर पनि एउटा उहाँले हिम्मत साथ होइन आफूलाई भनौँ एउटा हिम्मती र एउटा साहसी व्यक्ति प्रस्तुत गरेर चाहिँ सेवकाई गर्दै हुनुहुन्छ। तर आज गर्दै गर्दाखेरि चाहिँ आज जसरी त्यहाँका स्थानीय जो चाहिँ त्यहाँका धर्मगुरुहरू भयो, त्यहाँ चाहिँ जो हिन्दू धर्मका ठेकेदारहरूले चाहिँ आज उहाँलाई यस्तो प्रकारको चाहिँ एउटा आरोप लगाएर चाहिँ बहस गर्दै गरेको हामीले देखेका छौँ। र साँच्चै नै एउटा भनौँ उत्तराखण्डको पवित्र भूमिमा चाहिँ होइन तिमीहरूले घृणित कार्य गर्यौ। विशेष गरी यो कस्तो प्रकारको कुरा हो जो चाहिँ घृणित कार्य, जसले चाहिँ आज प्रभु येशू ख्रीष्टको सुसमाचार प्रचार गरिराखिएको छ र धेरै जस्तो चाहिँ पापीहरूले आफ्नो पापलाई स्वीकार गरेर आफ्नो गलत बाटो त्यागेर आज मानिस बिग्रेको मान्छे चाहिँ आज परमेश्वरको भनौँ राज्यलाई थाहा पाएर वचनलाई सुनेर चाहिँ आज ड्रगीहरू, निसाडीहरू, त्यसरी चाहिँ भनौँ रोगी बिमारीहरू आज विशेष गरी बिग्रेर हिँडेका व्यक्तिहरू चाहिँ आज उसको जीवन सुधारेर जब ऊ चाहिँ एउटा असल व्यक्ति भएर हिँड्छ भनेदेखि त्यस्तो कुरालाई चाहिँ यहाँहरूले घृणित कार्य भनेर भन्नुहुँदो रहेछ। भनेदेखिलाई आज तपाईँ र मैले चाहिँ यो भिडियो मैले के कारणले भिडियो आज तपाईँको बिचमा देखाउन ल्याएको छु भनेदेखि तपाईँ र मैले चाहिँ यो भिडियो मार्फत बुझ्न सक्छौँ कि वास्तविक के हो, होइन, सत्य के हो। आज विशेष गरी उहाँहरू चाहिँ डरलाग्दो हतियारहरू पनि आफै उठाउनुहुन्छ अनि उठाएर चाहिँ अनि राक्षसीहरू, दुष्ट शैतान अनि राक्षस भनेर भन्छ। आज उहाँहरूको जुन चाहिँ एक्सनबाट र उहाँहरूको बोलीचालीबाट र उहाँहरूको जो बोकेको हतियारबाट हामीले के बुझ्न सक्छौँ भनेदेखि तपाईँ र मैले विचार गरौँ कि के चाहिँ बुझेका छौँ, के चाहिँ बुझ्न सक्छौँ कि राक्षस चाहिँ को हो, त्यो आज हामीले आफैले थाहा पाउन सक्ने कुराहरू छ। त विशेष गरी घृणित कार्य चाहिँ अनि कसले गर्दो रहेछ अनि घृणित कार्य चाहिँ कस्तो प्रकारले भइरहेको छ, सो आज तपाईँ र मैले चाहिँ विचार गरौँ। जो चाहिँ आज विशेष गरी सुसमाचार सुनाएर म जस्तो एउटा बिग्रेको व्यक्ति आज संसारमा चाहिँ भनौँ एउटा थुकिएको व्यक्ति चाहिँ आज विलिन भएर गएको व्यक्ति जब येशू ख्रीष्टको सुसमाचार सुनेपछि अनि आफ्नो बिग्रेको जीवन चाहिँ उहाँको हातमा दिएर अनि उहाँले दिएको नयाँ जीवन, नयाँ विचारहरू, नयाँ विमर्शहरू, होइन, नयाँ भनौँ सबै कुरा चाहिँ चेन्ज, परिवर्तन गरेर परमेश्वरमा आएर चाहिँ एउटा सुन्दरता जीवन, एउटा धार्मिक जीवन व्यतीत गर्दै गरेको व्यक्तिलाई चाहिँ घृणित कार्य गरेको भनेर यहाँहरूले भन्नुहुँदो रहेछ। त्यसले गर्दाखेरि आज प्रिय मित्रहरू, जति पनि यस च्यानलमा हजुरहरू आबद्ध भएर यस च्यानल मार्फत जसरी हजुरहरूले भिडियोहरू हेर्दै हुनुहुन्छ त विचार गर्नुहोस्, घृणित कार्य चाहिँ अनि कसले गर्दछ, क्रिस्चियनहरूले गर्दै रहेछ कि न कसले गर्दछ, सो आज तपाईँलाई मैले विचार गरौँ। त्यसले गर्दाखेरि विशेष गरी आज किनभने दुई बाटो छ, एउटा साँगुरो अनि एउटा फराकिलो। साँगुरो बाटोबाट भित्र पस्ने चाहिँ थोरै हुन्छन्, तर फराकिलो बाटोबाट भित्र पस्ने चाहिँ धेरै छन् भनेको छ। विशेष गरी आज साँगुरो बाटो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, उहाँले बाटो र सत्य जीवन म नै हुँ भन्नुभएको छ। आज त्यो बाटो भएर जाने थोरै हुन्छन्, किनकि त्यहाँ जान असजिलो छ, धेरै प्रकारले विरोधहरू आउँछ, निन्दाहरू आउँछ। यस्तो प्रकारले चाहिँ आज त्यस मार्गबाट जानबाट वञ्चित गर्नको लागि हरेक प्रकारको चाहिँ आज भनाइहरू आउँछ। तर पनि साँगुरो बाटोबाट हिँड्नको निम्ति कोसिस गरौँ, साँगुरो बाटोबाट, कठिन बाटोबाट भएर जानको लागि चाहिँ भनौँ कोसिस गरौँ। त्यो बाटोबाट जाँदै गर्दाखेरि चाहिँ त्यो चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ हामीलाई के भन्छ, पिता कहाँ पुर्याउनु हुनेछ। त्यसले गर्दा आजको वचन भनौँ छोटो छ तर महत्त्वपूर्ण छ कि साँगुरो बाटो अर्थात् प्रभु येशू ख्रीष्ट नै त्यो बाटो हुनुहुन्छ कि बाटो सत्य जीवन म हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन भन्नुभएको छ। त्यसले गर्दाखेरि प्रभु येशू कहाँ हामी साँगुरो बाटो, कठिन बाटो, आज यस्तो बाधाहरू भइरहेको छ, आज यसरी चाहिँ भनौँ हतियारहरू प्रहार गर्ने शुद्ध उहाँहरू चाहिँ पछि लागि पर्नु भएको छ। त्यसमा चाहिँ घृणित कार्य, शैतान, राक्षस यस्ता कुराहरू पनि भनाइ आउँछ। तर पनि यी कुराहरू चाहिँ सहन सक्नु र अनि फेरि पनि हामी आफ्नो निर्णय परिपक्व गरेर परमेश्वरमाथि भरोसा राखेर अघि बढ्नु चाहिँ यसलाई भन्छ साँगुरो बाटो। अनि त्यो बाटो येशू ख्रीष्ट हुनुहुन्छ अनि येशू ख्रीष्टमा भएर जानेले चाहिँ जीवन प्राप्त गर्छ। यूहन्नाको किताब हामीहरू 5 अध्यायको 12 पदमा गएर पढ्छौँ भनेदेखि जससँग पुत्र छ त्यससँग जीवन छ, जससँग परमेश्वरका पुत्र हुनुहुन्न त्यससँग जीवन छैन, अर्थात् येशू ख्रीष्टमा जीवन छ। त्यसले गर्दा तपाईँ र हामीहरू जति पनि कष्टदायी छौँ होला, भनाइसकेका छौँ होला, हामीमा यस्तो प्रकारका रोकावटहरू, बाधाहरू, निन्दाहरू आएको छ होला, तर पनि हामीहरू किनभनेदेखि एउटा दृढ भएर आज प्रभु येशूमाथि भरोसा गरेर बस्छौँ भनेदेखि हामीले जीवन प्राप्त गर्छौँ भनेर म तपाईँलाई भन्न चाहन्छु। हुन्छ, आजको छोटो वचनमाथि प्रभुले हामीलाई नयाँ गरी आशिष गर्नुभएको होस्। आमेन।